त्यो आन्दोलनमा जे अपेक्षा हामीले आन्दोलनकारीहरू जसले मुक्कुम्लुङप्रति जुन आस्था राखेर यो आन्दोलनलाई समर्थन गरेका नेपालकै तमाम न्यायप्रेमी जनताहरूले आज 27 गतेको वार्तालाई आफ्नै ढङ्गबाट हेरिरहेका थियो र हामीले यो 27 गतेको वार्ताबाट एउटा केही टुङ्गो लाग्छ होला भन्ने अपेक्षा गरेका थियौँ। तर अब यो नालायक राज्य सत्तालाई भन्नै पर्ने हुन्छ हामीले कि यत्रो जनतालाई गोली ठोकिसक्दाखेरि पनि जनताहरू सयौँको सङ्ख्यामा घाइते भएका छन्। सबै हस्पिटलमै पुग्नेहरू मात्रै घाइते भएका छन् भन्ने कुरो होइन, कति साथीहरूको गाउँघरमै उपचार भइरहेछन्, त्यो कन्डिसनमा छन्। र यो आन्दोलनको क्रमले गर्दाखेरि एउटा सिङ्गो देश, विशेष गरेर पूर्व लिम्बुवान क्षेत्र चाहिँ अस्तव्यस्त भएको अवस्था हामी सबैलाई थाहा छ। र यस्तो बेलामा पनि यो वार्ताप्रति उहाँहरूको एउटा चाहिँ के भनेदेखि अत्यन्तै लापरवाही भएको देखियो। सामान्य उपसचिव लेभलका कर्मचारीहरूलाई अगाडि सारेर है एउटा आम जनताको एउटा प्रतिनिधित्व भएको, प्रतिनिधित्वको एउटा दाबी गर्ने, लोकतन्त्र र गणतन्त्रको दाबी गर्ने दलका नेता नेतृत्वहरू, ती दलहरूले वास्तवमा आफ्नो असक्षमता त्यहाँ पुष्टि गरेका छन्। आज देश नै कसले पो चलाइरहेछ भन्ने यहाँ प्रश्न नै खडा हुने अवस्था देख्यौँ हामीले यो वार्तामा सहभागी हुँदै गर्दाखेरि है। एउटा चाहिँ के भनेदेखि यत्रो चाहिँ के भने वार्ता, यत्रो महत्त्वपूर्ण कुरो विषयमा चाहिँ के भनेदेखि चाहिँ राजनीतिक दल, अहिले सत्तामा भएका राजनीतिक दलहरू किन यस्तो उदासीनता छन्, यो कुरा निकै अब गम्भीरपूर्वक हामीले लिएका छौँ होइन। त त्यसले गर्दाखेरि अहिले हामीले प्रष्ट भनेका छौँ, मन्त्री स्तरीय अहिले भइरहेका सत्तामा भइरहेका मन्त्री स्तरीय चाहिँ के भनेदेखि वार्ता समिति तत्काल राज्यले बनाउनुपर्छ र त्यस पछाडि अरू वार्ताहरू अगाडि बढ्नेछन्। र हाम्रो त प्रष्ट मागै एउटै कुरो हो, यो दायाँ बायाँ अन्यतिर सोध्ने कुरै छैन। घाइतेहरूको उपचारका सवालहरू भनेको यो पछिल्लो आन्दोलनपछि आएका नयाँ समस्याहरू हुन्। त्यो त राज्यको दायित्व हो, हामी आन्दोलनकारीहरूको पनि दायित्व हो उहाँहरूको उपचार गर्ने होइन, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको हामी यहाँबाट कामना पनि गर्छौँ। तर हाम्रो एक सूत्रीय माग आन्दोलनमा घाइते भएकोहरूको पनि यही हो भनाइ, हामी सबैको यही हो भनाइ कि हाम्रो एक सूत्रीय माग भनेको पहिलो माग नै मुक्कुम्लुङ क्षेत्रबाट केबल कार निर्माण गर्ने जुन प्रोजेक्ट छ, परियोजना छ, त्यो राज्यले सार्वजनिक रूपले चाहिँ के भनेदेखि त्यहाँको जनतासँग माफी माग्दै त्यसलाई त्यो प्रोजेक्टलाई खारेज गर्नुपर्छ भन्ने हो। यदि त्यसो हुँदैन भनेदेखि यो अहिले भएको वार्ताबाट जे उपलब्धि भएको छ त्यसको पनि कुनै अर्थ छैन र आगामी वार्ता बस्दाखेरि पनि त्यो मानसिकबाट तयार भएर यदि राज्य अगाडि आउँदैन भने त्यस्तो वार्ताहरूको पनि कुनै उपलब्धि, ठोस उपलब्धि केही पनि हुनेवाला छैन। र हामी निरन्तर जबसम्म यो केबल कार खारेजीको माग पुरो हुँदैन होइन, जति ठुलो चाहिँ के भनेदेखि जति ढिलो गर्छन् उति धेरै क्षति हुनेछन् र हामीले आन्दोलनको तयारी गर्नुको विकल्प छैन। म यही भन्छु। हस्।
सरकारको पक्षबाट 21 र 22 गते 18 घण्टासम्म लामो संवाद गरेका थियौँ। सरकारको पक्षबाट सहसचिव प्रेम भट्टराईज्यूको संयोजकत्वमा उहाँहरू 4 सदस्यीय वार्ता टोली हुनुहुन्थ्यो र 21 र 22 गतेको हाम्रो 6वटा बुँदामा सहमति भएको थियो र त्यो 6वटा लिखित बुँदा थियो भने मौखिक भद्र सहमति पनि उहाँहरूसँग भएको थियो। त्यो मौखिक भद्र सहमति चाहिँ के थियो भने जुन मुक्कुम्लुङमा चाहिँ केबल कार परियोजनाको चाहिँ काम चाहिँ हाम्रो कार्तिक 23 गतेदेखि शिलान्यास गरेर थाल्ने काम भयो र त्यो काम चाहिँ थाल्ने काम भएदेखि चाहिँ त्यहाँनिर चाहिँ अब निहत्था जनतामाथि सरकारले गोलीसम्म चलाएको छ र त्यो गोली चलाएको चाहिँ हाम्रो घाइतेहरू चाहिँ टिचिङ हस्पिटलमा उपचार भइरहेको अवस्था थियो र ती सबै कुराहरूलाई हामीले 2 दिन 21 र 22 गते लामो छलफल गरेर 18 घन्टा लामो छलफल गरेर चाहिँ हामी 6वटा बुँदामा सहमति गऱ्यौँ र 1 नम्बरमा उहाँहरूले त्यो काम हुँदै गरेको ठाउँलाई चाहिँ स्थगन गर्ने भन्ने चाहिँ जुन हाम्रो भद्र सहमति थियो त्यो काम स्थगन भएन र त्यो काम स्थगन नगर्नु भनेको राज्यले चाहिँ अझै धेरै द्वन्द्व चाहेको रहेछ भन्ने कुरा प्रष्ट हुन आउँछ। जुन कार्यले गर्दाखेरि त्यहाँको निहता जनतामाथि चाहिँ माथि राज्यले गोली चलाएको छ र त्यो काम नरोक्नु भनेको र राज्य जिम्मेवार नहुनु भनेको चाहिँ यो राज्य चाहिँ एउटा व्यापारीको पछि लागेर जनतालाई चाहिँ गोली हानेर जनतालाई चाहिँ मारपिट गरेर र जनताको आवाजलाई नसुनेर चाहिँ एउटा व्यापारीलाई पोसाउने काम गर्दो रहेछ। र यो एउटा राज्य चाहिँ एउटा जनताको चाहिँ एउटा प्रलोभनमा परेर राज्य चाहिँ यो देशको चाहिँ एउटा जिम्मेवार राज्य चाहिँ बिग्दो रहेछ भन्ने कुरा प्रष्ट भएको छ। र अरू बुँदाहरूमा पनि हाम्रो बन्दीहरू हुनुहुन्थ्यो 3जना ताप्लेजुङबाट र झापा मोरङ सुनसरीबाट गरेर जम्मा 17जना बन्दीहरू हुनुहुन्थ्यो। त्यो 17जना बन्दी मध्ये हाम्रो 3जना चाहिँ ताप्लेजुङबाट चन्द्र मादेन, लक्ष्मण लिम्बू र चन्द्रसागर लिम्बूलाई चाहिँ बिना शर्त रिहाई गर्ने भन्ने कुरा त्यो 6वटा बुँदामा प्रश्न चाहिँ हामीले चाहिँ लिखित सम्झौता गरेको थियौँ र त्यो चाहिँ 3जनालाई बिना शर्त रिहाई गर्नु भएन। यो राज्य चाहिँ वास्तवमा हामीलाई वार्ता र संवादबाट यो चाहिँ हाम्रो सबै कुरा चाहिँ सुल्झाउने भन्ने र उहाँहरूले जिम्मेवार लिएर आउनुभएको थियो र त्यो 3जनालाई चाहिँ बिना शर्त रिहाई काम पनि गर्ने काम पनि भएन र चन्द्र महादेनलाई 10,000 धरौटी राखेर चाहिँ उहाँहरूलाई छोड्ने काम भयो र प्रदीप महादेनलाई 10,000 धरौटी लिएर छोड्ने काम भयो र चन्द्रसागर लिम्बूलाई र लक्ष्मण लिम्बूलाई 5-5 हजार धरौटीमा तारिकमा छोड्ने काम भयो। त्यस कारणले गर्दाखेरि यो राज्य सत्तासँग चाहिँ वास्तवमा हामी चाहिँ कुनै वार्ता र संवादद्वारा यो हाम्रो कुरा चाहिँ सुनाइ हुन्छ भन्ने विश्वास हामीबाट हटेर गयो। त्यो कारणले गर्दाखेरि हामीले हिजो हाम्रो जुन चाहिँ अन्तर्दलीय समिति छौँ, यहाँ विभिन्न सङ्घ संस्थाहरू छौँ, हामी चाहिँ अब मुक्कुम्लुङ संरक्षणकारीहरू छौँ, हामीले बेलुका चाहिँ लामोसम्म मिटिङ बसेर हामीले चाहिँ आजको 27 गतेको जुन हामीले वार्ता बस्ने सहजीकरणको टिमसँग हाम्रो जुन सम्झौता थियो, आज बिहान हामी 11 बजीदेखि उहाँहरूसँग हामी छलफलमा बस्यौँ। उहाँहरूको सहजीकरणको टिम नै दोहोरिएर आउनुभयो। तर आजको 27 गतेको वार्तामा चाहिँ हाम्रो के मौखिक सहमति भएको थियो भने 27 गते चाहिँ हामी उच्च स्तरीय समितिसँग हामी वार्ता बस्छौँ। यो चाहिँ एउटा कर्मचारी लेभलको तहसँग बसेको वार्ताले चाहिँ हाम्रो मुकुमलुङमा जुन एउटा चाहिँ निहत्था जनतामाथि गोली हानेको केस र त्यो केबल कार खारेजीको केस चाहिँ तपाईँहरूको तहबाट चाहिँ यो हाम्रो चाहिँ सुनवाई हुँदैन, सम्बोधन पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले सरकारको तह उच्च स्तरीय तहसम्म नै वार्ता बसेर त्यहाँनिर वार्ता बस्नुपर्छ र त्यो वार्ता र संवादद्वारा चाहिँ हाम्रो चाहिँ यो कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ। यो चाहिँ स्थानीय जनताको माग हो, त्यहाँको आम जनसमुदायको माग हो, आम अधिकारवाला सरकारवालाको माग हो भनेर हामीले प्रश्न उहाँहरूसित हाम्रो मौखिक सहमति भएको थियो। तर आज बिहान उहाँहरू त्यसरी आउनु भएन। फेरि पनि त्यही कर्मचारीकै लेभलबाट चाहिँ हाम्रो कुरालाई चाहिँ उहाँहरूले चाहिँ सुनवाई गर्नेतिर लाग्नुभयो। हामीले जब त्यो केबल कारको विषयमा उहाँले व्याख्या गर्नु खोज्नुभयो, हामीले सिधै उहाँहरूलाई चाहिँ त्यो कुरालाई स्टप, तपाईँ यो कुरा रोक्नुहोस्, किनभने हामी केबल कारको विषयमा कुनै व्याख्या विश्लेषण सुन्न चाहँदैनौँ। हाम्रो त्यो मुक्कुम्लुङ स्थित त्यहाँनिर बन्ने केबल कार 1 खारेजी हुनुपर्छ, 2 खारेजी हुनुपर्छ, 3 खारेजी हुनुपर्छ। हामी यो केबल कार चाहिँ खारेज नभएसम्म हामी हाम्रो कुनै पनि आन्दोलनको कुराहरू रोकिने पनि छैनौँ र यो सरकारसँग अब चाहिँ हामी वार्ता र संवाद मार्फत चाहिँ हाम्रो कुरा सुनवाई हुन्छ भन्ने पनि हामीलाई लागेको छैन। त्यस कारणले गर्दाखेरि यो आम मिडिया मार्फत चाहिँ हामी के अवगत गराउन चाहन्छौँ भने राज्य पक्ष हाम्रो कुरा सुन्न चाहनुहुन्न र यो विषयमा राज्य चाहिँ अनुदार देखियो र राज्य गैर जिम्मेवार देखियो। त्यस कारणले गर्दाखेरि आजकै मितिदेखि अहिले भर्खरैदेखि अब हामी सडकमा जान्छौँ। हिजो पनि सडकमै थियौँ र हाम्रो आन्दोलनको चाहिँ हामी चाहिँ व्यापक कार्यक्रम चाहिँ भोलि रिपोर्टर्स क्लबमा चाहिँ हामी के के आन्दोलन गर्छौँ।
चारवटा बुँदा उसले पुरा गर्नु पर्थ्यो र पाँचौँ बुँदा हामीले त्यहाँ के लेखिएको छ भने आन्दोलनकारीहरूको तर्फबाट भएका आम हडताल तत्काल फिर्ता गर्ने भनेर लेखिएको छ। हामी आन्दोलनकारी होइनौँ, हामी केवल हाम्रो अस्तित्वको लागि, हाम्रो पहिचानको लागि, हाम्रो आस्थाको केन्द्रलाई बचाउने तर्फका बचाउन चाहने मान्छेहरू हौँ। तर त्यहाँ आन्दोलनकारी भनेर लेखिएको रहेछ। जे होस्, शब्दमा जस्तो सुकै लेखे पनि हामीले लेखेर हस्ताक्षर गरेर आएको कुरा हामीले पूर्ण रूपमा पालन गर्यौँ। तत्कालै हामीले बन्द फिर्ता लियौँ। तर उहाँहरूले गर्नुपर्ने चारवटा बुँदामध्ये एउटा पनि उहाँ राज्य पक्षबाट त्यो पुरा भएन। आज बिहान आउने वार्ता कमिटीका संयोजकजीलाई प्रत्येक बुँदाको हिसाबले सोद्धाखेरि यो मभन्दा माथिल्लो कुरा हो, यो कानुनले दिँदैन, यो यसरी म गर्न सक्दिनँ भन्ने जवाफ मात्रै आयो। तसर्थ तपाईँसँग हामीले वार्ता गरिरहनु उचित ठानेनौँ। तसर्थ उच्च स्तरीय वार्ता समिति गठन गर्नुहोस्, त्यसपछि हामी फेरि हाम्रो पनि एउटा वार्ता कमिटी तपाईँलाई दिनेछौँ। हाम्रो तर्फबाट पुरा भइसकेको छ र हाम्रो संयोजक फलाना हो भनेर नाम पनि दियौँ। केही घन्टाभित्र उच्च स्तरीय वार्ता टोली गठन गरेर तपाईँहरूलाई जानकारी गराउँछौँ भनेर हामी त्यहाँबाट हामीले त्यति भनेर निस्क्यौँ। उहाँहरूले गराउँछौँ भन्नुभएको छ। अहिले सम्भवतः हाम्रो वार्ताबाट निस्किएको 2 घन्टा भयो, उहाँहरूले भन्नुभएको छैन, हामीलाई जानकारी दिनुभएको छैन। हाम्रो लागि त ठिकै छ, हिजो सडक थियो, आम मान्छेहरूको मन थियो, आम मान्छेहरूको घरहरू थियो, हाम्रो सेल्टरहरू, र राज्यले साह्रै बलमिच्याइ गर्यो भने सडकहरू खुल्लै छ अझै हाम्रो लागि, प्रत्येक हाम्रो शुभचिन्तकहरूको घरहरू खुल्लै छ। त्यति मात्रै होइन, वन जङ्गल भिर पाखा ओडार गुफा खोला नाला हाम्रो लागि खुल्लै छ। हामी त्यहीँबाट पनि आन्दोलन गर्न राजी छौँ, किनभने हामी आफ्नो आस्थाको लागि लडिरहेका छौँ, हामी हाम्रो अस्तित्वको लागि लडिरहेका छौँ। तसर्थ हामी यो आन्दोलनका सिपाही मात्रै होइनौँ, जर्नेल पनि हामी आफै हौँ। तसर्थ हाम्रो लागि सबै ठाउँ खुल्ला छ। अब के र कसरी आन्दोलन हुन्छ भन्ने कुरो चाहिँ पत्रकार साथीहरूले भोलि रिपोर्टर्स क्लबबाट जुन हामी घोषणा गर्छौँ त्यसको लागि प्रतीक्षा गरिदिनु हुन अनुरोध गर्दछु।
हामीले अगाडि नै पनि भनेका थियौँ, यो मुक्कुम्लुङको समस्यालाई समाधान गर्न सक्ने किसिमको नेपाल सरकारले वार्ता टोली बनाएकै होइन। बिचरा यो सामान्य कर्मचारी स्तरको प्रतिनिधित्व गराएर यत्रो जल्दो बल्दो समस्यालाई त्यो सरकारको टिमले, वार्ता टोलीले न त समस्या बुझ्न नै सक्छ, न त समस्यालाई समाधान गर्न नै सक्छ। त्यसकारणले यो वार्ता टोलीसँग हामी वार्ता बस्न चाहँदैनौँ, यो लायक छैन हाम्रो अगाडि भनेर त हामीले भनेकै थियौँ। र हामीले पहिलोचोटि वार्ता गऱ्यौँ। वार्तामा बिचरा ती कर्मचारीहरूलाई के नै थाहा हुन्छ र सबै विश्वसनीयताहरू गुमाए, सबै हामी बीच भएका सम्झौताहरूलाई कार्यान्वयन नै गरेनन् र उनीहरू आफ्नै ढङ्गले लागे, जो यो समस्यासँग उहाँहरूको चिन्ता पनि थिएन र यो समस्यालाई समाधान गर्ने उहाँहरूको क्षमता पनि होइन थियो। र आजको वार्तामा हामी अत्यन्तै इमान्दारपूर्वक प्रस्तुत भयौँ। हामी सबै घटकहरू इमान्दारपूर्वक प्रस्तुत भयौँ, हामीले हाम्रो कुराहरू राख्यौँ, तर उहाँहरू अत्यन्तै बदनियतपूर्वक प्रस्तुत हुनुभयो। त्यसकारणले यो इमान्दारी र बदनामीहरूको बिचमा के नै कुरा हुन्छ र, त्यसकारणले कुनै कुरा हुन सकेन र हामीले हाम्रो कुरा राख्यौँ, उहाँहरूले उहाँहरूको कुरा राख्नुभयो र बिना निष्कर्ष हामी टुङ्ग्यौँ र हामी आफ्नो आफ्नो बाटो लाग्यौँ। र हामीलाई केही समय पछाडि तपाईँहरूलाई हामी जानकारी दिन्छौँ भन्ने कुरा राख्दै उहाँहरू बाहिरिनु भयो। अहिलेसम्म जानकारी पनि छैन, किनभने त्यो वार्ता टोलीका मित्रहरू त्यत्तिको हैसियतको नै हुनुहुन्न थियो उहाँहरू। र बिना निष्कर्ष वार्ता टुङ्गिएको छ पत्रकार मित्रहरू। र अब के हुन्छ त्यो भविष्यको कुरा चाहिँ हामी थप हाम्रो युनिट बस्छ, संवेदनशील एवं महत्त्वपूर्ण कुराहरूलाई छलफल गरेर यो मुक्कुम्लुङको विषय थप अगाडि बढ्छ भन्ने कुरा।
सुनि नै सक्यौँ। वार्तामा भएको कुरा साथीहरूले राखिसक्नुभयो। कुरा त्यही नै हो। मैले छोटो भन्ने चाहिँ के हो भने उहाँहरू नेपाल सरकारको जिम्मेवार कर्मचारीहरू नै आउनुभएको हो। उपसचिव, सहसचिव, जिम्मेवार नेता, जिम्मेवार व्यक्तिहरू नै आउनुभएको हो। तर उहाँहरूको प्रस्तुति चाहिँ नेपाल सरकारको तर्फबाट वार्ता टोलीमा आउनु भएको भन्दा पनि एउटा माफिया दलालको एजेन्टको रूपमा माफिया दलाल चन्द्र ढकालको कारिन्दाको रूपमा चाहिँ हाम्रो सामु प्रस्तुत हुनुभयो। अहिलेको ताप्लेजुङको द्वन्द्व के हो? प्रदेश 1 को मूल आन्दोलनको त्यहाँको एउटा यत्रो 5-6 वर्षदेखिको समस्याको कारण के हो? त्यतातिर जानु भएन। केवल कार निर्माणको क्रममा चाहिँ बन्ने प्रक्रियामा तपाईहरुलाई के चाहियो, के पुगेन, हामी सहयोग गर्न तयार छौँ भन्ने हिसाबले नेपाल सरकारको प्रतिनिधि नभएर एउटा दलालको प्रतिनिधिको रूपमा प्रस्तुत हुनुभयो। त्यो नै एकदम लज्जास्पद कुरा थियो। त्यसो भएको हुनाले बनाउने प्रक्रियामा के हो होइन, मुकुमलुङमा केबल कार बन्नै हुँदैन त्यो मूल कुरा भनिसकेपछि कुरा अड्कियो। खास कुरा यही हो। अर्को कुरा चाहिँ 6 बुँदे सहमति उहाँहरूसँग भयो त कार्यान्वयन भएन। त्यसपछि वार्ता टोलीको प्रमुखले के भन्नुभयो भने मैले त भनेकै हो तर कार्यान्वयन भएन भनेर जवाब दिनुभयो। जब उहाँसँग भएको सहमति कार्यान्वयन गर्न उहाँले नै सक्नुहुन्न, नेपाल सरकारले नै सक्दैन भनेपछि उहाँसँग वार्ता गर्नुको के औचित्य भएर? वार्ता त डेडलक भयो। त्यसो भएपछि उहाँभन्दा माथिल्लो निकायको उच्च स्तरीय वार्ता टोली गठन गर्ने कुरा सहित त्यो मागसहित हामीले राख्यौँ र केही घन्टामा जवाब दिने भन्दै वार्ता चाहिँ टुङ्गिएको अवस्था हो। हाम्रो तर्फबाट वार्तै भङ्ग त भन्या छैनौँ, त वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। एउटा उच्च स्तरीय सहमति भएको कुरालाई चाहिँ ग्यारेन्टीका साथ जिम्मा लिन सक्ने त्यो क्षमताको अर्थात् साँचो अर्थको नेपाल सरकारको प्रतिनिधि चाहिँ वार्तामा हामीसँग आउनु पर्यो। एउटा माफिया दलालको एजेन्टहरू चाहिँ आउनु भएन। हामीसँग वार्ता बस्ने हो भने यही कुरा गरिसक्यो।
यस विषयमा आउनुपर्ने के हो के भएन भन्ने कुरो सबै अघि पूर्व चाहिँ विचार दिने के अरे मित्रहरूले भनिसक्नुभयो। यो मुक्कुम्लुङ पाथिभरा देवस्थल त्यो चाहिँ नेपाली इन्डियन, त्यो भित्रमा चाहिँ नि तपाईँको नेपालीमा चाहिँ राई, मगर, लिम्बू, छेत्री, बाहुन, के अरे मगर, चेपाङ, अब जो कोही होस्, र यो ठाउँदेखि बाहिरका लेप्चा, के अरे शेर्पा आदि इत्यादि, भुटान, इन्डिया जताततैबाट चाहिँ नि सिजनल अनि भ्याउँदाखेरि कतिखेर हुन्छ आइने तीर्थाटन गरिने ठाउँ मुक्कुम्लुङ पाथिभरा देवस्थल हो। अब कुरो के आउँछ भने कुनै पनि ठाउँमा तीर्थाटन गर्दाखेरिको प्रोसेस हुन्छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यहाँको हकमा के छ त भन्दाखेरि 2.5 किलोमिटर तलतिरदेखि फास्टिङ भनेको तपाईँको चाहिँ हामीले खाना दाना नखाई नुहाई धुवाई गरेर सुरु गरिन्छ। त्यो तल फेदीदेखि, अघि फेरि भन्छु, अढाई मिल अथवा सरदर है एक्युरेट छैन, 2.5 किलोमिटर तलबाट चाहिँ नि तपाईँको प्रार्थनाको प्रोसेसिङ सुरु हुन्छ। धागो टाङ्दै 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 खुइ खुइ गर्दै यसो गर्दै अनि माथि टुप्पोमा पुगेर प्रार्थना गरिन्छ। अनि लामो श्वास फेरेर मैले चिताएको यहाँनिर चाहिँ यो सितिमिति आउन नसकिने ठाउँमा प्रार्थना सिद्ध्याएर आएँ भनेर ढुक्क भएर घर फर्किने स्थल हो त्यो। अब त्यसको अर्थ के हो त भन्दाखेरि केवल कार टाँगिनु पर्दाखेरि कहाँ टाँगिने भन्दाखेरि त्यो जुन माथि अघि भन्यो पूजाआजा गरिने स्थलदेखि तलैदेखि टाँगेर एकैचोटि माथि प्लेटो भगवती देवी बसेकै ठाउँमा टक्रक्कै ल्यान्डिङ गर्ने भनेर भन्यो। अनि त्यहाँदेखि परम्परा प्रथा, धर्म संस्कार संस्कृति परम्परा रीतिरिवाज यी आदि कुराहरू हुन्छ नि हाम्रो समाजमा, त्यहाँ भएको परम्परा चाहिँ तोडिन्छ केवल कारले गर्दा, त्यो तोडिनु हुँदैन भन्ने हो। त्यो हुँदैन भनेपछि त्यहाँ केवल कार हुनै हुँदैन नि त। तपाईँहरूले त्यसरी जानु पर्दैन अनि सबैले त्यसरी बुझ्नुपर्छै पर्दैन, त्यो त भुसुकै गरियो त, कुरो त्यो हो। र यो चाहिँ निकै संवेदनशील भएर दुवै पक्षले सरकार, त्यसमा पनि सरकार चाहिँ ले जिम्मेदारी प्रदर्शन गरेर यो जनतालाई रुवाउने, मार्ने, कुट्ने, गिज्याउने गर्नु भएन क्या। कुरो यो हो, अरू कुरो केही पनि जानिँदैन। मैले चट्ट देखेको चाहिँ आदिकालदेखि चलिआएको परम्परालाई नलत्याउ, नगिज्याउ, नटेक, यो उस्तै प्रकारले हुनु देऊ सरकार भन्ने मात्रै हो।
जब पाथिभरामा हिन्दूकृत गर्ने कामहरू निरन्तर अगाडि बढ्यो, त्यो सँगसँगै हामीले त्यहाँका रैथाने आदिवासी याक्थुङहरूको पवित्र स्थल, पवित्र मुन्धुमी स्थल, याक्थुङहरूको माङ्गेना मुकुमलुङलाई पहिलो नम्बरमा पाथिभराबाट मुकुमलुङ नामाकरण गरियोस् भनेर हामी आन्दोलन गरिरहँदा यति बेला दलाल माफिया कथित एउटा पात्रको चाहिँ त्यहाँनिर चाहिँ उपस्थिति भएको छ, चन्द्र ढकाल। त्यो केबल कार बनाउने जुन एउटा प्रक्रिया अहिले जो चन्द्र ढकालको हातमा आइपुगेको छ, त्योभन्दा अगाडि नै दुईवटा केबल कार प्रणालीहरू चाहिँ त्यहाँनिर दर्ता भएको देखिन्छ। ती प्रणालीहरूलाई राज्यले चाहिँ त्यसका त्यो लाइसेन्सहरू खारेज गरेर पुनः चन्द्र ढकाल जस्तो एउटा माफियालाई चाहिँ त्यो केबल कार बनाउने जुन एउटा राज्यले एउटा अनुमति दिएको छ, सङ्घीय सरकारले त्यो अनुमति दिएको छ, त्यसको विरुद्धमा आज हामी सम्पूर्ण त्यहाँका पहिचानवादी शक्तिहरू, त्यहाँका विभिन्न धार्मिक संस्थाहरू, त्यहाँका विभिन्न जातीय सङ्घ संस्थाहरू, नेपाल आदिवासी जनजाति महासङ्घ, तपाईँको किराँत याक्थुङ चुम्लुङ, त्यसै गरी राई आयोखा लगायतका जातीय संस्थाहरू आज एकजुट भएर त्यो पाथिभरालाई मुकुमलुङ पहिलो नम्बरमा तिमीहरूले नामाकरण गर र त्यो मुकुमलुङमा जति पनि अहिले बन्न लागेका भौतिक संरचनाहरू चाहिँ तुरन्त रोकेर त्यसको जुन प्राकृतिक स्वरूप थियो, जो एउटा मुन्धुमको एउटा चाहिँ तपाईँको त्यो माङ्गेना स्थल थियो, त्यसलाई यथावत राखिनुपर्छ भनेर आज जोरदारका साथ चाहिँ हामी लागेका छौँ र सिङ्गो सङ्गठनहरू, विभिन्न राजनीतिक दलहरू लगायतका सङ्घ संस्थाहरू आज लागेका छन्। र यहाँहरूलाई फेरि यहाँहरूको मिडिया मार्फत हामी के निवेदन गर्न चाहन्छौँ भने यो मुकुमलुङ भनेको एउटा ऐतिहासिक स्थल हो र यो ऐतिहासिक स्थललाई ऐतिहासिक रूपमा राख्नको लागि चाहिँ राज्यले पहल कदमी थाल्नु पर्नेमा राज्य स्वयं नै दलाल बनेर आज एउटा चन्द्र ढकालको पछि लागेर राज्यका सबै निकायहरू तपाईँ लागेर, त्यसै गरी राज्यका चौथो अङ्ग बनाउँदा केही दलाल मिडियाहरू पनि लागेर आज त्यो मुकुमलुङलाई पाथिभरा नामाकरण गरियो। तपाईँको गुगलदेखि विकिपिडियाहरूमा पनि त्यहाँ पाथिभरा मात्र लेखिएको छ, तर त्यो नाम चाहिँ आज मुकुमलुङ हुनुपर्छ भनेर पहिलो चरणको हाम्रो आन्दोलन र हुँदाहुँदै फेरि अर्को चरणमा त्यसको अतिक्रमण गरेर जो अहिले केबल कार निर्माण गरेर त्यसको भौतिक संरचना नै ध्वस्त बनाउने, त्यसको मुन्धुम स्थललाई नै ध्वस्त बनाउने जुन षड्यन्त्र भइरहेको छ त्यसको विरुद्धमा हामी आज उभिएका छौँ। र राज्यसँग भर्खरै जो माघ 12 गते त्यहाँनिर चाहिँ सशस्त्र प्रहरीको त्यहाँनिर गोली चल्यो, गोली चलेपछि दुईजना योद्धाहरू घाइते भए। त्यो दुईजना योद्धाहरू घाइते भइसके पश्चातको यो चरणको आन्दोलनमा विभिन्न छलफल वार्ताहरू हुने क्रममा हामी आज तेस्रो चरणको वार्तामा सहभागी भएका थियौँ। तर त्यो तेस्रो चरणको वार्ता कुनै चाहिँ छलफल बहस नभइकन त्यो टुङ्गिएको छ र सरकारलाई हामीले अल्टिमेटम पनि दिएका छौँ। तपाईँले आजको यो 3 बजेसम्ममा तपाईँले मन्त्री स्तरको वार्ता समिति बनाएर चाहिँ तपाईँले हामीलाई सम्प्रेषण गर्नु भएन भने अथवा मिडियामा यो कुरा तपाईँले सूचना गर्नु भएन भने हामी भोलिबाट अर्को नयाँ चरणको चाहिँ आन्दोलन चाहिँ सुरु गर्ने भनेर चाहिँ हामीले आज यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र भोलि हामी रिपोर्टर्स क्लबबाट हामी हाम्रो अर्को चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्ने पनि यहाँ।
वार्तामा गएर त्यहाँको निष्कर्षविहीन अवस्थाबारे जो साथीहरूलाई बताउनु भयो त्यो हामीले बुझिसकेका छौँ। मैले आफ्नो तर्फबाट त्यसमा म पुरै समर्थन जाहेर गर्दछु। र मैले मात्रै के भनौँ भने अस्ति 21 गते यहीँ विरोध सभा आयोजना भएको थियो। केही वक्ताहरूले भन्नुभएको थियो, तपाईँको माध्यमबाट म त्यही दोहोर्न चाहन्छु। क्षति हुन्छ, दमन हुन्छ, प्रतिरोध हुन्छ, मानवीय भौतिक क्षति हुन्छ, त्यसो नगरौँ। 21 गते दुईजना साथीहरूले यहाँ बोल्नुभएको कुरालाई म दोहोऱ्याउन चाहन्छु। तपाईँ त्यहाँ केवलका यत्रो विरोधको बावजुद जनताको आवाजलाई दबाएर दलाल पुँजीवादी राज्य हो, अझै माफिया तन्त्र थोपरेर त्यहाँ केवल कार बनाएर तपाईँ के गर्नुहुन्छ? खम्बा त राख्नु पर्यो। प्रत्येक खम्बामा यसै गरी सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको चौकी खडा गर्न सक्नुहुन्छ? सक्नुहुन्न, भत्किन्छ। त्यसो हुनाले चाहिँ मानवीय र भौतिक क्षति हुन नदिनको लागि, जनताको यो मागलाई चाहिँ सम्मान र सम्बोधन गर्नको लागि यो बनाउने जबरजस्ती हरकत नगरियोस्। जसले बनाउनु खोज्नु भएको छ, म यो काठमाडौँको यो फिब्बे ख माइती घरबाट तपाईँको माध्यमबाट अनुरोध गर्न चाहन्छु। र अन्तमा त्यो केवल कार बनाउनेवाला ठेकेदारको अन्तर्वार्ता कतै सुनियो, के भन्दै गरेका थिए भनेदेखि चाहिँ ताप्लेजुङ बाहिरको आएर विरोध किन गर्नु पर्यो? कि ताप्लेजुङ छुट्टै देश हो जसले गर्दाखेरि पाँच थरको, इलामको, धनकुटाको चाहिँ तेह्रथुमको मान्छे जाँदा त्यहाँ राहदानी बनाएर जानुपर्ने?